कति होस् है, कपडा सबै फालिदेऊ न मेरो फुकालेर भन्छ। यता हेर छोरी, सानो, हेलो, यहाँ हेर त, मेरो छोरी त ऊ जस्तै देख्यो, के अरे त्यो अन्तरिक्षमा जान्छ नि मान्छे, त्यस्तै सबै। उस्ती आयो होइन हामी, कस्तो राम्रो बाटो हौ, सफा है। शुद्ध छ त्यो, सबजना तनक्क तन्केर यहाँ। छोरी, ऊ छ फेरि यहाँ भकुन्डो भएर।
नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, I hope. म पनि एकदमै सन्चै छु। आज चाहिँ हाम्रो यात्रा भनेको काठमाडौँदेखि गाउँसम्मको यात्रा हो। अनि हामी चाहिँ बिहानै हिँडिसकेका छौँ। एकदमै चिसो छ। बिहान चाहिँ एकदमै चिसो चिसो हुँदो रहेछ। बिहान भन्दा पनि अब घाम देखिसकेको छ, घाम निस्किसकेको छ। अनि हामी चाहिँ अब बिस्तारै जान्छौँ। अनि बाटोमा हामी के के गर्छौँ भनेर तपाईँहरूलाई म आजको
ठिकै भयो भने चाहिँ उज्यालै हुँदो रहेछ त। जाम पो हुँदो रहेछ त बिहान।
एकदमै चिसो छ। हामी चाहिँ यहाँ सर्टकट बाटो भनेर माथि नालाको बाटो भित्रभित्रबाट बनेपा निस्किने भनेर गएको, तर यहाँ चाहिँ एकदमै पुरै चिसो शीत, के भन्छ त्यो तुसारो झरिरहेको रहेछ कि, त्यही भएर एकदमै चिसो हुँदो रहेछ। त्योभन्दा त बरु बिचको बाटै गएको भए ठिक हुने रहेछ थियो। मेरो छोरी चाहिँ आँखा मात्रै देखाएर हिँड्दैछ, कराउँदै हिँड्दैछ, के के भन्दै उसको सुरमा बोल्दै हिँड्दैछ ऊ चाहिँ चिसोले। अब चाहिँ हामी बिस्तारै जान्छौँ। अनि अब हामी घाम चाहिँ मजाले तातो तातो लाग्दैछ। अब चाहिँ हामी आधा आधा बाटो पुग्दैछौँ। अब चाहिँ हामी चिसो पनि भयो, एकछिन रेस्ट गरेर हामी चिया खान्छौँ।
हामी खाजा खाने भने चाहिँ यहाँ यस्तो भएको छ, यस्तो ज्याकेटै खापमाथि खाप ज्याकेट लगाएको छ। हामी त यहाँ पुरै भकुन्डो भइगयो नि है। अब खाजा खाने।
मेकअपहरू छ आन्टीको।
कहाँ रहेछ आन्टीको मेकअप? ए, मेकअप देखाउँदैछ ऊ चाहिँ, जहाँ गयो नि मेकअप। जाडोले मऱ्यो, खुट्टा दुखेर है छोरी।
डमरू होइन, एउटा डमरू। कुन हो डमरू मामु?
हजुर?
त्यो कुन हो डमरू?
किन चाहिँ डमरू चाहिँ?
डमरू, डमरू कुन हो भनेको?
चिसो भयो नि छोरीलाई है? चिसोले मऱ्यो। के खाने छोरी खाजा तिमी? रोटी, सेलरोटी खाने? हाँ? सेलरोटी खाऊ है? के खाने लु भनौ न। आया, छोरीले कति होस् है, कपडा सबै फालिदेऊ न मेरो फुकालेर भन्छ। यता हेर छोरी, सानो, हेलो, यहाँ हेर त, मेरो छोरी त ऊ जस्तै देख्यो, के अरे त्यो अन्तरिक्षमा जान्छ नि मान्छे, त्यस्तै सबै सबै कपडा फुकालेर फालिदेऊ मामु भन्छ। आया, हिमाल ऊ पारि हिमाल। एकछिन पख न।
हिमाल कता छ मामु?
ऊ देख्दिनँ त मामु त देख्दिनँ छोरी। ऊ पर के अरे त्यो के भन्ने हिमाल ऊ पर। आऊ यहाँ, यता आऊ न, यताबाट देख्छ हिमाल। ऊ पर पर पर। ए, यस्तो केही देख्दैन हौ छोरी, चिसोले मर्नु यहाँ मान्छे। हामी त यहाँ, हजुर, हामी त यता यो मुरे पुग्न लाग्यौँ अब। मेरो छोरी हिमाल देखाइदेऊ न हौ भन्छ यहाँ।
मामु, हिमाल देखाइदेऊ न बोकेर।
हिमाल त ऊ पर। आऊ ल, आऊ। ए, पिपी नगर्नु छोरी, पिपी आएको छैन। म त यसलाई त बोक्न त सक्दिनँ।
सक्छ।
कस्तो भारी भएको छ। अब कपडा कति धेरै। आमा छोरी, म सक्दिनँ बोक्न। हेर, ऊ हिमाल ऊ पर ऊ। आया, हिमाल हेर्नु पर्ने रे। हामी देख्दैन हिमाल। ऊ आया, मामु गलेको छ न।
हामी चाहिँ माथि मुरे भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँ चाहिँ हामी एकछिन अब खाजासाजा खान्छौँ, एकछिन रेस्ट गर्छौँ, अनि बिस्तारै जान्छौँ। यहाँ चाहिँ एकदमै चिसो नि त हाइट ठाउँ हो, त्यो भएर एकदमै चिसो रहेछ। हामी तातो तातो के खाऊँ भनेर यसो हेर्दै हेर्दै जाँदैछौँ। यहाँ चाहिँ अब खाजा यहीँ खानु पर्ला भनेर चाहिँ हामी बाइक साइड लाउन खोज्दैछौँ। अनि यहाँ चाहिँ के के पाउँछ, जे पाउँछ त्यही खान्छौँ हामी चाहिँ।
कता बोलाउनु भएको हो?
खानु त नखाउँ।
थुक्पा खाने अब थुक्पा मुडेमा आयो हामी थुक्पा खाने।
सुकुटी थुक्पा
झरौँ म झरौँ झरौँ नफेर्ने मुडे हामी चाहिँ खाजा खाने अब यहाँ। उयो आउनु के खाने तिमी? आऊ यहाँ आऊ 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 न।
यो मटन बफ चिकेन के हाल्नु ल भन्नु?
थुक्पामा सुकुटी हाल्ने खानु?
सुकुटी थुक्पा खाउनु।
सुकुटी थुक्पा खानु
सुकुटी अलिक टाइम लाग्छ।
टाइम लाग्छ कति?
एकछिन पकाउनु पऱ्यो नि त, काटेर पकाउनु पर्छ।
नभए चिकनवाला खाउँ न त कि सुकुटीवाला खानु?
सुकुटी भन्दा बफ हालेर बाहिर हुँदैन, बफ पाकेको छ।
बफै हाल्नु।
बफ हाल्नु है।
आऊ छोरी ल आऊ आऊ।
एकैछिन भन्छ।
होइन ऊ चाहिँ
थुक्पा।
ल चिज बल खाने ल।
तिमी चाहिँ के खान्छौ छोरी?
चिज बल खाने रे।
हँ
चिज बल खाने।
छोरी हेलो सानो कपडाले भक्की भक लड्दैछ मेरो छोरीको त्यो। हामी त खाना खानु लागेको यहाँ कुराउनीको हो त्यो। यो खाऊ छोरी, खानु छोरी। यहाँ मामुलाई नि घाँटी कसेर यस्तो भएको छ, घाँटी कसेर कस्तो भइरहेको छ।
ल खोलिदिउ।
तातो तातो छ।
यहाँ
त्यसको त्यो होइन, त्यो फोहोरमा कहाँ हाल्नु, त्यही खान्छ नि।
लु खाऊ।
यो गरम कपडा फाल्दौ न। त्यो त्यहाँनिर भुक्लुक्क लडिजान्छ कि कपडा बढी भएर।
11:56 12 बज्यो।
ए कपडा छतमा नि त गरम।
दुईटा कपडा किन लगाइदिएको?
अनि मामुले छोरीले सबैले लगाएको नि त दुइटा।
अनि म लडेन यसरी भर्केर यसरी।
अनि छोरी लड्यो नि बुक्लुक्कै।
ल दाइ चाखौँ कस्तो थुक्पा। दाइले मिठो त भन्नुभयो।
मलाई त अन्डा मात्रै खाने।
अन्डा खाने छोरी?
अम्लेट खान्छ भने अम्लेट।
अम्लेट खाऊ न।
तेल कम गरेर दाइ।
नानीलाई हल्का नुन राखेर, नुन मात्रै राखेर तेल एकदमै थोरै ल। एउटा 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 पुग्छ।
एउटा भए हुन्छ त।
याम्मी याम्मी थुक्पा। यहाँ हामी चाहिँ अब थुक्पा खाने। अलिक तातो त भएन क्या। यो के थुक्पा अरे? बफै बफको झोलसँग खानुपर्ने हो। थुक्पा। तिमी चाहिँ के खाने रे?
ल हामीले पहिला यो
अहिले यहाँ सर्पा देखेछ नि, सर्पा खाने हुन्छ। नटी तेल त एकदम थोरै दाइ, त्यो त धेर हुन्छ तेल। तेल थोरै, तेल चाहिँ एकदम थोरै ल।
ल हामीले ताता लिउँ न।
थुक्पा तातो तातो। त्यो भन्दा थुक्पा मात्रै खाएको पनि हुन्छ बफ नहाले है।
खाऊ न बफ टाउको।
बफै हो नि, अर्को त पाउँदैन नि।
काठमाडौँभन्दा मिठो हुन्छ बफ।
यो थुक्पा कहिले भयो?
आधाकै हो।
पितो पितो छ त।
सुप खाने हो थुक्पा यसले बास हुन्छ, मासु खाने। अब मासु चाहिँ अब कति हो कति हो।
कस्तो खाने सर थुक्पा?
के खाने जुस पानी खाऊ त पानी।
अब हामी खाजा नि खायो, अब चाहिँ हामी हिँड्यौँ। हामी अब चुइगम बोकेर अब हामी हिँड्यौँ।
हामी चाहिँ अब खाजासाजा पनि खाइसक्यौँ अनि यहाँ खरीढुङ्गा भन्ने ठाउँमा आइसक्यौँ। खरीढुङ्गामा चाहिँ पहिला बस्तीहरू एउटा पनि थिएन कि, यो भूकम्प पछाडि सबै बस्तीहरू बसेको यतातिर जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ प्रायः सबै खरी नै खरी हुन्छ कि यहाँ। पर पर डाँडाहरू पनि देखिरहेछ। सबै चिसो क्या एकदमै। यहाँ चाहिँ माथि हाइटमा भएर होला चिसो।
पर हिउँहरू पनि हिमालहरू पनि देखिरहेको छ पारी पारी। तर आज अलि हुसु हुसु लागेको छ क्या, आज एकदमै चिसो छ। घाम पुरै घाम लागेको छैन, हल्का मात्रै घाम लागेको, त्यही भएर पनि चिसो भइरहेछ क्या आज। अनि यहाँ अगाडि चाहिँ त्यो तुसारोहरू हिउँहरू झरेको सुक्दैन रहेछ क्या अलि रुखहरूले छेलेर, त्यही भएर यहाँ चाहिँ अलिक बिस्तारै जानुपर्ने रहेछ। यहाँ चाहिँ कति धेरै बाइक गाडीहरू चिप्लिँदो रहेछ क्या चिसोले गरेर, चिसोले भन्नाले त्यो हिउँहरूमाथि। आज हिमालै देखेन क्या, सबै हुसु लागेर राम्रै नदेखेको क्या। यहाँ चाहिँ सबै घाम के अरे फोटो खिच्ने मान्छेहरू पनि बसिरहेको रहेछ, फोटो खिच्ने, हावा खाने। यहाँ चाहिँ मान्छेहरू घुम्न पनि आउँथ्यो अरे कहाँ कहाँदेखि। यहाँ पहिला पहिला फिल्म सुटिङ पनि हुन्थ्यो अरे, तर मैले चाहिँ देखाएको छैन। चाहिँ एकदमै हाइट भएर होला कि पुरै त्यो रुखहरू पनि यत्रो सानो सानो मात्रै हुने, पुरै यो ढुङ्गै ढुङ्गा क्या, खरी ढुङ्गै ढुङ्गा। यहाँ चाहिँ यहाँको बजारमा चाहिँ प्रायः सबै खरीबाट बनेको सामानहरू बेच्न राखिरहेको हुँदो रहेछ। यहाँ सब खरिएको ढुङ्गाहरू यहाँ जम्मा पारेर राखिराखे। चिसो छ। मेरो छोरीलाई चाहिँ यहाँ मैले गुटुमुटु पारेर बोकिरहेको छु कि उसलाई हावा लाग्छ भनेर। ऊ हेलमेट पनि लाउन मानेन, त्यही भएर उसलाई पनि यहाँ हेर्नुपर्ने रे बाहिर। मलाई छेल्यो छेल्यो भन्दै न्यु खोजिरहेको छ, कराउँदैछ, उनी हेर्दै हिँड्नुपर्ने रे, त्यही भएर म चाहिँ यहाँ मिलाइदिँदैछु। ऊ खुसी भइरहेको छ गाउँ यसरी हिँड्न पाउँदा उसलाई एकदमै खुसी लाग्छ। अनि बाहिर हेर्नुपर्ने रे भनेर बाहिर हेर्नु फेरि हावा लाग्छ नि त, अलिकति चिसो भयो भने चिसो भयो भन्दै कराउँछ फेरि ऊ चाहिँ। बाटो चाहिँ एकदमै धिरिरिरी खालको क्या, पुरै त्यो थर्काउने टाइपको क्या, त्यो ढुङ्गाले गरेर। अनि पिच त पिच, तर पनि त्यो कस्तो खालको पिच क्या, सिल्लो नभएको पिच क्या, चिल्लो नभएको, पुरै त्यो गिटी टाइपको पिच क्या, त्यही भएर हल्लाउने बेसरी। यहाँ चाहिँ तल पोखरी पनि रहेछ, तर यो सुक्खा ठाउँमा पानी क्या एकदमै पोखरी। यहाँ माथि चाहिँ त्यो फिल्म सुटिङ गर्ने ठाउँहरू छ अरे, छ कि बनाउँदै गरेको के भन्ने सुने हो, थाहा छैन तर राम्रोसँग। अब चाहिँ यहाँबाट हामी ओह्रालो ओह्रालो लाग्दै चरीकोट बजार निस्किन्छौँ। त्यो चिसो पनि अलिक कम कम हुँदै जान्छ, अलिक ओह्रालो छ नि त, अनि त्यही भएर। मेरो छोरीलाई चाहिँ यहाँ आँखा छोपेको छोपै गर्छ अनि रिसाएको रिसाइ गर्छ, पुरै हाई हाई भन्दैछ। उसलाई नि भिडियो हेर्नुपर्ने रे, हाई गर्छु भन्छ खालि। अनि अलिकति चिसो पस्यो भने चाहिँ कराउँछ फेरि। पुरै यस्तो छ मेरो छोरीको हालत चाहिँ आज। तर नि ऊ खुसी भएर हिँड्दैछ, उसले हावा खाँदै हिँड्नुपर्ने रे सबै। चस्माले चाहिँ नाक दुखायो भनेर रिसाएर चस्मै लाउन मान्दैन घरिघरि चाहिँ। अनि पुरै खुसी भएर हिँड्दैछ, कुन बेला पुग्छ, पुग्न लाग्यो भनेर सोद्धा सोधै गर्छ हामी बाइकबाट झर्ने बित्तिकै। हाँस्दै हिँडिरहेछ खुसी भएर।
बुस्ती आयो होइन हामी, कस्तो राम्रो बाटो हौ, सफा है। शुद्ध छ त्यो, सबजना तनक्क तन्केर यहाँ। छोरी ऊ छ फेरि यहाँ भकुन्डो भएर। ए ए हावा खाने ठाउँ त यहाँ मस्ती रमाइलो रहेछ नि। ए सुतेर आनन्दले उठेँ। ऊ त्यो पारीको होला होइन बुस्ती हस्पिटल भनेको चाहिँ, ऊ पारी सानसानो टावर। सारी मऱ्यो हौ, गलेर मऱ्यो छोरी हामी त यहाँ।
घाम लाग्यो नि अहिले त, बिहानभरि घाम नलागेर मऱ्यो नि झन्डै।
तिमीले त दिदीको लागेको
हामी चाहिँ यहाँ बस्ती आइसक्यौँ। अब लड्छ, कति राम्रो भ्यू सबै गाउँघर त कति रमाइलो।
झन्डै भुटको छेउमा मामु त झन्डै एक्सिडेन्ट भएर।
झन्डै एक्सिडेन्ट भयो त मामु, झन्डै एक्सिडेन्ट भयो भन्दैछ उ त्यहाँ बसेर। मामु झन्डै एक्सिडेन्ट भयो होइन? मामु के भएर छोरी? मामु के भएर? ए मामु झन्डै एक्सिडेन्ट भयो। अब धेर नखाऊ नखाऊ,
कि यस्तो गाडी आउँछ त।
नखाऊ है धेर।
अनि धेरै खान्छु।
म त कहाँ आइसकेँ भन्दै न यहाँ।
मैले खाइसकेँ।
हेलो गाइज हो भन्दा।
हेलो गाइस,
म त यहाँ मामा घर गइसकेको भन्थ्यौ।
मामा घर गइसकेको।
अनि म यहाँ कपडा लाएर हेरेँ, यहाँ म कस्तो भएको छु भुकुन्डो भन्थ्यो।
गुन्डो बस्दै
ढुस ढुस पारेर होइन भुकुन्डो।
ए कपडा यत्रो भएको मेरो कपडा बेबी जस्ती।
अब हामी सुरुरु जाने, मामुलाई निन्द्रा लगाएर एक निन्द्रा सुतेर उठ्यो मामु यहाँ है, निन्द्राले झुपझुप मर्नु।
31 किलोमिटर यहाँबाट।
हजुर
यहाँ त सपनाको कालिमिटी
31 किलोमिटर घर पुग्नु 3 बजे 5 5 3 बजे 5 1 घन्टा।
अझै 31 किलोमिटर छ, अझै 31 किलोमिटर छ भाइ घर पुग्नलाई।
म पनि मामु।
नाम्चु Bardowal city
31 minutes, 31 minutes. म चाहिँ अब पिपी गर्नु गएँ, म चाहिँ जङ्गलतिर अब।
31 kilometer 1 hour.
छोरी अब कस्तो राम्रो हेर त।
उफ, एयरपोर्ट त त्यस्तो भएछ।
हजुर त्यो तल त
एयरपोर्ट त धेरै चिसो हुँदैछ।
चिसो छ। के भयो? तलतिर त्यो कृषि फार्मको त्यो घाँस होइन तल तल
कहाँ? अँ,
जिरी बजार, ए हाटडाँडा, हाटडाँडा होइन जिरी यही त हो नि, हाटडाँडा भन्ने नि जिरी भन्ने नि, जिरी भन्ने नि हाटडाँडा चाहिँ।
हाटडाँडा बुझिहाल्छ। त भयो, ठिकै छ।
सल्लाह सल्लाह चिसो हावा है, तर हावा चाहिँ फ्रेस हावा आउने के, हावै अर्कै छ यहाँको।
हामी चाहिँ अब माथि जिरी बजार पुगिसक्यौँ। जिरी बजारबाट चाहिँ अब हाम्रो ठ्याक्कै पुग्नुपर्ने भनेको चाहिँ अब 4 किलोमिटर जति हिँड्नु पर्छ हामीले।
यहीँ बसेर बसेर
यहाँ चाहिँ एकदमै सफा क्या वातावरण, ऊ पारीसम्म देखिजान्छ क्या, यहाँ सफा छ।
सल्लाह चाहिँ राम्रो क्या यहाँ त, सल्लाह
यहाँ चाहिँ प्रायः सल्लै सल्लाहहरू हुन्छ क्या, रुखहरू चाहिँ त्यो स्विजरल्यान्डतिर पाउने सल्लाहहरू पाउँछ कि, त्यही भएर जहिले हरियाली देखिन्छ। हामी चाहिँ त्यो डिलमुनि पुग्नुपर्छ। यहाँ चाहिँ सफा देखिने क्या हावाहरू, हावा वातावरणहरू के इन्भाइरोमेन्ट चाहिँ एकदमै सफा क्या। यहाँ चाहिँ चिसो हावा लाग्ने जहिले। यहाँ त गर्मीमा पनि चिसोमा पनि, त्यस्तो गर्मीमा नै गर्मी हुँदैन, चिसोमा चाहिँ ठिकै चिसो हुन्छ। माथितिर हिउँ पऱ्यो भने चाहिँ अलिक चिसो हुन्छ, नभए प्रायः हुँदैन। अब चाहिँ हामी यहाँ बजारको बिचबाट जान्छौँ, ओह्रालै ओह्रालो। अब बाटो चाहिँ छ कि छैन बजारको बिचबाट तल निस्किने बाटो।
हामी त यहीँनिर बस्थ्यौँ, यहीँनिर बस्थ्यौँ हामी, त्यता घर छ है त्यो माथितिर।
कहाँ कुन घर?
मलाई त कता कुन हो कुन हो। ल यो त जानु पाउँछ त। एकछिन
हेर,
कता निस्क्यो के हो यो चाहिँ? हजुर के हो यो चाहिँ?
यहाँबाट चाहिँ निक्लिँदैन, यहाँबाट झर्ना क्या
हँ? ए ए बाटो छ त, बाटो छैन त नि।
खै
ए छ,
यसो त होइन कि
उता सोध्नु न उता।
घरबाट यहाँसम्म हाटडाँडा यहाँदेखि
ए अब चाहिँ चाप पछाडि नै
अब गाह्रो हुने
यो बाटोतिर पहिला हामी हिँड्दै झर्थ्यौँ।
बच्चामा।
बच्चामा यो ओह्रालो यो यहाँबाट देख्ने क्या।
छाता त फ्ल्याटै। हामी त ओह्रालो ओह्रालो नि त, अनि रातो माटो सबै हिँडेको बाटो कस्तो हुन्छ, पानी पर्दा त फ्ल्याट कि फ्ल्याट पत्थर छाता भाँची भाँची दिन्छ। हो, दैलेखको बाटो जानु सक्दैन।
कन्ट्रोल चाहिन्छ है कहिले बाइकको।
एक्लै त सक्छ कि। बाटो अप्ठ्यारो छ।
मामु, चस्मा ब्यागमा हालौँ न।
लाउनु पर्छ चस्मा, लाएर चिटिक्क भएर पुग्नु पर्दैन मामा घर है? चस्मा लाएर चुटुक्क हुनुपर्छ। नखोल त्यो, नखोल, नखोल है। अब गइहाल्ने हो, बाबा पिपी गरेर आउनुहुन्छ नि ल। ए लड्छ हौ मेरो छोरी। यहाँ छोरी यस्तो भोकुन्डो भइकन हिँडेको छ। लड्छ छोरी, नजाऊ उता, माटै माटो छ, लड्छ। भोकुन्डो भइ हिँडेको छ, हिँड्छ अरे हो।
पिपी आयो मलाई पनि।
छोरीलाई पनि पिपी आयो? ल म गराइदिन्छु।
अब यो कसरी गर्ने बाटो?
म गराइदिन्छु हौ। पिपी आयो साथीलाई पिपी। ल पखाइ, म पिपी गराउँछु ल।
मामु, यो त बाबा।
हामी जिरी आइपुग्यो अब लगभग लगभग 5 मिनट पछाडि लगभग हामी जिरी पुग्न लाग्यौँ।
ए यो ढाड दुखेर मरिसक्यो हौ। आज धन्न ब्याग चाहिँ उता। यो मान्छे कति छिटो हिँडेको हौ।
को?
यो मान्छे।
कुन चाहिँ?
ऊ त्यो हामी तल भेटेको यहाँ आइसक्यो। ऊ त्यो मान्छे ऊ यहाँ आइसक्यो त नि बाइक सँगसँगै।
जाऊ, जाऊ।
ओ यो अब यस्तो बाटो हिँड्नुपर्छ हामी यहाँ।
5 मिनट।
आऊ छोरी, अब जाने। के भयो, छुयो?
छैन।
छोरीको बाख्राहरू बसिरहेको रहेछ, बाख्रा नि मर्न लागेको छ जाडोले है। हामी त गाउँ आइपुग्यो, मामा घर पारी। आऊ ल, आऊ आऊ। यहाँ यो मान्छे यस्तो छ, यो भुन्टुङ भुन्टुङ भुन्टुङ। ल आऊ, आऊ न। भक्कै भक्क लड्नु छ। सन्डु हो यसको नाम, सन्डु। सन्डु, अँ। ल हिँड। आऊ। मिकी दिदीहरूलाई बोलाउनु पर्छ अब। घर आयो, घर आयो, ल हिँड। आमाहरू त छैन, आमाहरू त छैन जस्तो छ। आमा खोइ? आमा खोइ? ऊ पारी बुढीमा उता। घर आयो, घर आयो, हामी त घर आयो। ऊ आमा पारी हिँड्दैछ बुढीमा। यो के मिसिन अरे उयो? कोदोको पिस्ने मिसिन यही रहेछ होइन? यत्रो चौरी चाहिँ। पप्पी, के गरेको? त्यसलाई टोपी खोलिहाल्नु पर्यो? हँ? कपडा नै खोल ल। कपडा खोल न नि अहिले।
भन्छ फेरि। जाडो हुन्छ? त्यो धुनुपर्छ अनि अर्को लाउने भित्र छ नि। कहाँ आएको तिमी? कहाँ आएको तिमी? दिदी बोलाऊ, मिकी दिदी बोलाऊ। बोलाउ न, दिदी बोलाऊ, मिकी दिदी भनेर बोलाऊ। दिदी घर ऊ पारी हो, पारी छ भने दिदी घर पारी हो। पारी दिदी बोलाउ न। देख्दैन त भन्छ। साथीहरू कोठा चाहिँ चिटिक्क बनाइराखेर कहाँ गएछन्? यो त सारेछ नि मैले बेड त कोठा। चुटुक्क कोठा बनाइराखेर छैन। हामी चाहिँ घर आइपुग्यौँ। अब मामु छोरी चाहिँ यहाँनिर, छोरी चाहिँ के खोजेको खोजैछ यहाँ। अब चाहिँ गलेर ढाड दुखेर हुरुक हुरुक भयो। यो के हो छोरी? यो सबै यो टुक्राहरू नतान न, यो बत्ती चुट्टिन्छ यहाँ, सबै बत्ती चोरेर के गरेर गर्मीले मऱ्यो। यता यता सबै चिलाएर क्या, त्यो धुलोले हो कि के सबै। अब हाम्रो सामान आउनु बाँकी छ, गाडी आउने बेला हुँदैछ। कति बजी? अब चाहिँ हामी खाजा खान्छौँ। अब यहाँ जिउ पनि यस्तो भएको छ, कपाल पनि। अब हामी चाहिँ अब खाजासाजा खान्छौँ, कपडा सपडा चेन्ज गर्छौँ अनि सामान लिनु जानुपर्छ फेरि। ऊ त्यहाँ पारी गाडी आउँदैछ, गाडी एकछिनमा अब आधा घन्टा जति पनि गाडी आउँछ। हाम्रो चाहिँ यहाँ कसैले पनि आइसक्यो गाडीमा सामानहरू यहाँ सबै। अब यहाँ कोसेली र हामी भाग लाउनु मात्रै बाँकी छ। यही हो आजको चाहिँ। अब आजको भिडियो चाहिँ हाम्रो यति नै। के कस्तो भयो हेरिदिनु होला। मन परेमा लाइक, कमेन्ट र सेयर, सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानललाई।